त्यही प्राइसमा कसरी भयो त होइन? अथवा चाहिँ 7% 8%को कुरा होला होइन, त्यो किन भएन? त्यो प्राइस चाहिँ ठ्याक्कै कसरी म्याचिङ हुन्छ? जस्तो मैले चाहिँ एमकेटी अप्सनमा हेर्दाखेरि रेट राख्न पाइँदैन भने ल बायरले पनि सेलरले पनि म्याचिङ गरेर राखेर एउटाले ल परेको केही छैन जुन रेटमा आउँछ म बाई गर्छु भनेर भन्यो, अर्कोले जुन रेटमा आउँछ म सेल गर्छु भन्यो। एउटै ब्रोकरबाट म्याचिङ गरे पछाडि त त्यो किता त म्याच हुने भइहाल्यो, त्यसमा डाउटै भएन। तर रेट कसरी म्याच भयो भन्ने कुरा चाहिँ त्यो बेलामा पनि त्यस्तै 12% कि 12 पोइन्ट समथिङ पर्सेन्टले चाहिँ नि मार्केटमा प्ले गरेको थियो त्यो लाइफ इन्सुरेन्सको केसमा। अनि यो चाहिँ सम्भव छ। लास्टमा धेरै यो क्लब हाउस लगायत धेरैमा डिस्कसन भयो र कन्क्लुजन के निस्किएको थियो भने वाइकोको पनि जवाफ, नेप्सेको पनि जवाफ र सबैको जवाफ हेर्दाखेरि यो चाहिँ हाम्रो डिजाइनिङ नै यसरी भएको छ, त्यसकारण this is possible भनेको थियो। बिजशाला, बिजमान्डु लगायतमा धेरैवटा उसमा न्युज पनि कभर भएको थियो। अहिले पनि त्यही भएको देखिन्छ एनएफएसको केसमा है। अब बाँकी धेरै टेक्निकल कुरा त्यो कसरी हुन्छ भन्ने कुरा मलाई पनि थाहा छैन, तर सेम रिपिटेसन हो यो। त्यो बेलामा जुन नेपाल लाइफको केसमा भएको थियो, नेपाल लाइफ हो कि एनएल त्यो कुन हो है, त्यो स्प्लिट हुने नेपाल इन्सुरेन्सको केसमा हो,
नेपाल इन्सुरेन्स हो सर, नेपाल इन्सुरेन्स होला त्यो।
कति अगाडिसम्म होला सर त्यो?
तपाईँले
त्यो धेरै अगाडि नै हो, यो पहिलाको बुलको बेलामा हो, पहिलाको बुलभन्दा अलि अगाडि हो।
12% बढेको थियो अलि ए बुलको कुरो हो।
हो, पहिलाको बुलको बेला हो, पहिलाको बुलको बेला हो।
2000 होइन, 2021को।
अहिले ठ्याक्कै त्यही भएर गरेको छ। तर यो चाहिँ अलिकति बुझ्नुपर्छ। अब यो चाहिँ कुनै बेलामा मौका पायो भने सिडिएसमा गएर यही केसलाई लिएर अथवा चाहिँ नेप्सेमा सिडिएसमा गएर यो कसरी हुन्छ हामीलाई बुझाउनुहोस्, यो के गर्यो भने कुन अप्सन ल संयोग कसैले प्ले गर्यो त नभनौँ अफिसियल कुरा गर्दा के अप्सन गर्यो भने यो हुन्छ, ल मलाई हामीलाई बताउनुहोस् भनेर एउटा सोध्नुपर्ने विषय चाहिँ छ, यो रिसर्चको विषय चाहिँ हो होइन। तर त्यो रेट ठ्याक्कै त्यसरी कसरी म्याच गर्यो, ठ्याक्कै 10% घटाएर अथवा आफूले चाहेकै रेटमा कसरी हुन्छ, जबकि सर्वसाधारण रेटै राख्ने ठाउँ छैन। कि ब्रोकरमा त्यो अप्सन हुन्छ मलाई थाहा छैन, ब्रोकरको टिएमएस र यो हामीले इन्भेस्टरले चलाउने टिएमएस फरक हो भने त मलाई थाहा छैन। यो ब्रोकर टु ब्रोकर 42 नम्बरले म्याचिङ गरेको छ, ब्रोकर टु ब्रोकर त्यो गर्ने अप्सन छ भनेदेखि त्यत्रो 14%सम्म घटाउन सक्ने अप्सनलाई त कुनै पनि हिसाबमा मिसलिडिङ गर्न सक्ने भयो। अब त्यो ब्रोकरलाई कारवाही हुन्छ कि हुँदैन? 42बाट 42ले गर्दाखेरि उसको कुन क्लाइन्टले किन्यो, कुन क्लाइन्टले बेच्यो होइन। अब यसमा इन्भेस्टिगेसन गर्ने हो भने नेप्सेले अथवा चाहिँ नि सिडिएसले र अब लास्ट रिसोर्टको हिसाबले सेभनले चाहिँ रिसर्च गर्ने केस हो, यो बोलाएर सोध्नुपर्ने केस हो। पहिला कुरा त सिस्टमको आर्किटेक्चर त्यो छ कि छैन त्यो पत्ता लगाउनु पर्यो। लास्टको डिस्कसनमा त्यो सम्भव छ भनेर टुङ्गिएको थियो किस्सा। अब अहिले हो भने साँच्चीकै त्यो चाहिँ इन्डेक्समा म्यानुपुलेसन गर्न गरेको होइन, रियल क्लाइन्टहरूले नै कारोबार गरेको हो भन्ने चाहिँ हुनु पर्यो। यसमा इन्भेस्टिगेसन हुन सक्छ। त्यो स्ट्रेन्ज छ त्यो कारोबार होइन, तर ठ्याक्कै यही भएको यस्तो हुन्छ भनेर चाहिँ मैले भन्न सक्ने अवस्था छैन, बुझ्नै पर्छ।
त्यो बेला दिपेन्द्र सरले नै हो त्यो एनआइसिएलमा त्यसो गर्नुभयो भनेर भन्थ्यो त्यतिखेर, उहाँ त्यसमा हुनुहुन्थ्यो।
ठिक छ, धन्यवाद सर।
आज चाहिँ कुनमा आयो केस? एनएफएसमा?
आज एनएफएसमा आछ सर, एनएफएसमा छ।
हजुर, एनएफएसमा लास्ट।
दिपेन्द्र दाई एकदम पर्फेक्ट हुनुहुन्छ यो मामिलामा, एकदम ज्ञाता पाइन्छ भनेको थियो त्यतिखेर नेप्सेले। छोडिदिनुहोस् अब यो।
पाइन्छ पनि भन्ने, प्लस तपाईँको अस्ति नै पनि 10 किताले चाहिँ घट्यो एकैचोटि, 100 किताको माल एकैचोटि 10 किताले कसरी घट्छ?
लाग्छ।
त्यस्तो नि भएको छ। 10 किता एकदम कतिमा 10% 10% बढेर पनि कति 10 किताले बढाहा।
अब त्यो चाहिँ दिपेन्द्र, त्यो आइडिया भएको मान्छे भनेको चाहिँ हाम्रो दिपेन्द्र सर मात्रै हो।
धेरै कुरा छ फल्टहरू, फल्ट धेरै छ।
2000 त्यो 21को सुन्नुहोस्,
त्यसलाई चाहिँ खोइ त कसैले केही गर्नै सक्दैन त, के भयो?
त्यो 21को सेप्टेम्बरको कुरो हो यो, सेप्टेम्बर अक्टोबरको कुरो हो। दाइले बजार घट्न थालेपछि खेलामा यस्तै गरिदिनु भएको थियो त्यो बेला नि। यहाँ आज नि एनएफएसमा हो भने त दाइ बाहेक अरूले गर्न जाने छैन है, यो अरूलाई यो ज्ञान छैन। त्यतिखेर नि 1100 कतिको चाहिँ एनआइसिएललाई 900 हो कि 900बाट 1100 पुर्याइदियो त्यो बिर्सेँ मैले। त्यो चाहिँ बढाएर बन्द गरिदियो कि घटाएर बन्द गरिदियो चाहिँ याद भएन।
भएन, जे होस् भएको नै हो।
यहाँ हाम्रो सिसा सरले पनि लेख्नु भएको छ, 18.118%सम्म चाहिँ झर्न सक्छ भनेर भन्नुभएको छ। सँगसँगै चाहिँ 22.22%सम्म चाहिँ बढ्न सक्छ, एमकेडीमा चाहिँ त्यो रेटमा अर्डर छ भने भन्नुभएको छ। बुझौँ सर यसरी।
त्यो भएकै कुरो हो कि हामीले देखेकै कुरो हो।
तर एक दिनमै 22 पोइन्ट चाहिँ बढ्दैन है, यो कुरा चाहिँ गलत हो।
फेरि हेर्न, अब हिसाब गर्नु नि, हिसाब गर्नु क्या, बोनस हिसाब गर्नुहोस् त। आज एक लाख ब्याङ्कमा राख्नु भएको थियो, 10% दियो, अर्को साल चाहिँ कति आउँछ त? अब 10,000 आउँछ त, 11,000 कति आउँछ होला नि त, हिसाब लगाउनु त।
भनेपछि धेरै जसो लुप होलहरू उहाँहरूलाई थाहा हुन्छ होइन, हामी मात्रै हो नविज्ञ।
त्यो दिपेन्द्र दाईको यो उहाँले चाहिँ यो के अरे एनएफएस उहाँले बेच्नु खोजिराख्नु भएको छ कि उहाँले होइन, सर्किट लास्ट देखाउने अनि त्यो 1800तिर बेच्ने हो कि उहाँको रणनीति के होइन अरू।
त्यो त के के हो त्यसमा त अब कुरो भएन।
माथि चाहिँ बाहिर आउँदैन होइन, माथि माथि प्राइसमा आउँदैन, त्यो 1800 के अरे 1700 1800तिर बाहिर आइरहेको छ अलिअलि भए पनि त्यहीँ फाल्ने हो कि उहाँको विचार। त्यो के अरे बडा जस्तो गराउने अनि आफै लास्टमा आफै प्राइसले आफै झार्ने।
त्यतिखेर नि खुब हङ्गामा भएको थियो क्या त्यो एनआइसिएलमा एमकेटी गरेर यो अप्सनै हटाउनु पर्यो भनेर उ गर्न थाले। त्यसपछि हो यो के के जाति अप्सन त्यो फ्लोर सिट हेरेर नमिल्ने बनाइदिएको, अनि अर्को के चाहिँ बन्द गरिदियो त्यो बेला आएको नयाँ नयाँ प्रडक्ट त्यो उहरू दुईटा।
अनि क्लब हाउसमा
ल कुरो चाहिँ यहाँ एउटा नयाँ कुरो आयो क्या, नयाँ टपिक आयो।
के आयो प्रकाश सर, ल भन्नुहोस्।
नयाँ टपिक के आयो भने मैले तपाईँहरूलाई अस्ति एउटा प्रमिस गरेको थिएँ, त्यो सुनार त कुन के भन्दै थिएँ, सुन खोज्ने मान्छे भन्ने, त्यो पाउलो कोएलोको एउटा किताब छ, त्यसको ओरिजिनल बुक चाहिँ मैले बिर्सेँ भनेको एल्केमिस्ट भन्ने हाम्रो आउनुभयो यहाँ हेर्नुहोस् है। एल्केमिस्ट भनेर तल लास्ट सेकेन्ड लास्ट हो सेकेन्ड मिडल एल्केमिस्ट भनेर आउनु हो। मैले भन्न खोजेको त्यो किताबको नाम चाहिँ एल्केमिस्ट थियो, हेर्नुहोस् एल्केमिस्ट थियो। त्यो भनेको मोरलेस that is a very good book by Paulo Coelho, and it is the international best seller, and this is the best book which he has sold many other books on this name. यो एल्केमिस्ट भनेको त्यति राम्रो बुक हो। अब मैले भन्दा नि अब एल्केमिस्टले आफैले भन्नु पर्यो यो कुरो, डाइरेक्ट चाहिँ एल्केमिस्टले भन्नु पर्यो।
कहाँको गुरु प्रकाश दाइले कहाँ पुऱ्याइदिनु भयो यार।
होइन, म डाइरेक्ट अब एल्केमिस्टको नयाँ हक्कानिएर आउनु भएको छ, नयाँ हक्कानिएर आउनु भएको छ।
प्रकाश सर ल भन्नुहोस् आज मान्छे
न मैले तपाईँलाई प्रमिस गरेको थिएँ नि त, मैले तपाईँलाई प्रमिस गरेको थिएँ यो वर्ड मैले चाहिँ यो तपाईँले गोल्ड स्मिथ भन्नुभएको थियो, गोल्ड स्मिथ हो कि भन्नुभएको थियो, होइन भनेको थिएँ मैले, यो
दाइले यो कुरालाई, दाइलाई यो कुरा नै डाइभर्ट गर्न खोजिएको हुन्छ है।
एल्केमिस्ट भन्नुभयो।
होइन भनेको थिएँ मैले। अब आज देखेँ मैले नयाँ वर्ड देखेँ, हक्कानिएर आउनुभयो एल्केमिस्ट, हक्कानिएर आउनुभयो। ल तपाईँ एल्केमिस्ट तपाईँ भन्नुहोस्, स्टक मार्केट के हो त, what is भन्नुहोस्।
प्रकाश दाई रिल्याक्स, केही होइन।
ए यहाँ एनएफएसको कुरो भइरहेको थियो, एकछिन बस्न दाइ।
Let me speak something, okay. अब तपाईँले एल्केमिस्टको कुरा गर्नुभयो, एल्केमिस्टको त्यो ब्राजिलियन राइटर लेखेको बुक हो, पाउलो, त्यो पुरानो किताब हो।
ओके, पाउलो कोएलो ल सब छोडिदिनु, त्यस्तो सिकाउनु परेन, मलाई थाहा छ।
अनि अल्केमिस्टको के गर्छ भने अल्केमिस्टको घर नजिकै आफूले सधैँ गर्ने ठाउँमा आफ्नो खोजेको ड्रिम त्यहाँ नजिकै हुन्थ्यो, तर उसले त्यो ड्रिम थाहा पाउन, मेरो ड्रिममा मैले सोचेको मेरो भविष्य कहाँ छ, मेरो फ्युचर कहाँ छ, मेरो चाहिँ पुरा त्यो के भन्छ त्यो फर्ट्युन कहाँ छ भन्ने कुरा उसले सारा डेजर्ट पुरै क्रस गर्छ क्या। त्यो कति हजार किलोमिटर सारा डेजर्ट क्रस गर्छ, त्यहाँ गएपछि त अनि उसले थाहा पाउँछ मेरो उद्देश्य लाइफको, मेरो लाइफको उद्देश्य कहाँ रहेछ भन्दाखेरि चाहिँ सँगै ऊ सधैँ त्यो भेडा चराउने ठाउँमा उसको त्यही एउटा चाहिँ चर्चको मुनि त्यो हुँदो रहेछ।
मैले नि गरेको छु नि, मैले नि सहारामा पुरा आधी डेजर्ट गरेको छु।
ऊ त्यो थाहा पाउनलाई ऊ सारा डेजर्ट गयो, त्यो क्रस गरेर दुःख सुख मर्ने बाँच्ने थाहा छैन, त्यहाँ गएपछि बल्ल उसले थाहा पायो।
अब नेपाली स्टकको बारेमा भन्नुहोस्, त्यो एल्केमिस्टको बारेमा भन्नु परेन, सिकाउनु परेन, मलाई थाहा छ, तपाईँले भन्दा अगाडि मैले पढेँ।
अनि डेस्टिनेसन चाहिँ नजिकै रहेछ, डेस्टिनेसन कहाँ छ भन्ने कुरा हो क्या सर यो?
नेप्सेको बारेमा भन्नुहोस्, त्यो एल्केमिस्टको बारेमा तपाईँलाई भन्दा मलाई धेरै थाहा छ।
डेस्टिनेसन कहाँ छ भन्ने कुरा हो क्या सर? ठिक छ सर, हजुर हजुर अझ भनिदिनुहोस् न, झन् त्यसमा राम्रो हुन्छ, भनिदिनुहोस् न।
अब नेप्सेको बारेमा भन्नुहोस्, तपाईँले नेप्सेको बारेमा भन्नुहोस्। मैले त एल्केमिस्ट मैले
नेप्सेले त्यही त, तपाईँ अब एल्केमिस्ट हो कि होइन? अब एल्केमिस्टलाई के हुन्छ भने मेरो चाहिँ टार्गेट यहाँ छ, मेरो फ्युचर यहाँनिर छ, तपाईँ जति सारा डेजर्ट क्रस गरे पनि तपाईँ त्यो टार्गेटमा पुग्नुहुन्छ भन्ने कुरा थाहा हुन्छ नि त। अब अहिलेको मार्केट कहाँ हो, तपाईँको टार्गेट कहाँसम्म हो, त्यो भयो। त्यही भएर मैले अल्केमिस्ट सरले कुरा त बुझ्नुभयो इन्डाइरेक्टली, झन् राम्रोसँग बुझ्नु भएछ। त्यति भएपछि त अब अहिलेको मार्केटमा त it's a good market, correction दिएको छ, एक दुई दिन करेक्सन हुन्छ, फेरि जाने माथि नै त हो नि सर।
के प्रब्लम छ यसमा? जसरी बढिएको थियो सानोतिनो करेक्सन आउनु त it's a normal things मेरो लागि त सर है। किन्ने मान्छेले किन्न दिएको छ, राम्रो छ सर।
नेप्सेको बारेमा भन्नु न, नेप्सेको बारेमा भन्नु त, अरू त सबै हामीले सबैले जानेको छ।
के भने नेप्सेको नेप्से घट्यो बढेको सबै देखाइ नै हालेको छ सर, कति टर्नओभर आएछ, कति घटेको छ, कस्तो कस्तो स्टकहरू घटेको छ, कस्ता स्टक बढेका थिए, कस्ता स्टक घटेको छ, सबै देखाइदिएकै छ होइन।
अनि भनि नै राख्नु भएको छ, के भनिरहनु?
अब यो ट्रेडरहरूलाई चाहिँ यो पालि चाहिँ राम्रोसँग खोज्लाइदिएको छ। अब यो स्टप लस गर्न लगाएर फेरि उठाउने हो कि त्यो। अहिले हिजो अस्ति मैले हेरेको थिएँ, त्यो अहिले चाहिँ संस्थागत लगानीकर्ताहरूको पनि चाहिँ यो सबै लोन गइरहेको भनेको छ। किन्नु त पऱ्यो, महँगोमा त किन्दैनन्, तलै गएर जाने त माथि नै त हो नि। हाइट कति हो भने देखिसकेको छ, खालि तन्केर तल आउने त हो नि सर, कतिसम्म आउनु सक्छ र?
तपाईँ रियानजी हो?
यो सबै ट्रेडरलाई स्टप लस गराएर फेरि किन्ने हो क्या, स्टप लसको कन्डिसन ल्याइदिने, टेक्निकली त्यो धर्का देखाइदिने अनि किन्ने हो क्या सर त्यो।
रियानजी हो? तपाईँ रियानजी हो? रियानजी हो? तपाईँ रियानजी हो?
हो सर हो।
हाम्रो अन्त डाइरेक्ट हो, देख्नु हाम्रो रियानजी भनेको मेरो ओरिजिनल स्पिकर, मेरो NEPSE discussion reality talks with example भनेको पुरानो, मैले कसरी
भनेपछि अब स्टप लसको ठाउँ चाहिँ कहाँ छ त रियान सर?
तपाईँ
भोइसबाट चिन्छु हेर्नुहोस् त, मैले सोच्दै नसोचेको मान्छे। अब एल्केमिस्ट भने मैले त्यो वर्ड क्याच गरेँ, किन भन्दा अस्ति मैले तपाईँहरूलाई प्रमिस गरेको थिएँ, म यो वर्ड चाहिँ सम्झियो भने म भनिहाल्छु तपाईँहरूलाई भनेको थिएँ, प्रमिस गरेको थिएँ तपाईँहरूलाई, किन भन्दा प्रमिसेस मैले कहिले ब्रोक गर्दैन।
यो प्रकाश सर, अब यो तपाईँको यो रसायन शास्त्रसँग सम्बन्धित छै छैन
अब रियानजीको अब पख्नु न पख्नु पऱ्यो भने रियानजीको अब रियानजीले he gives a very good, he knows about the रियानजी।
यो छोडौ न, यो धेरै गफ नलाउनु। यो बाणी नसुनाउन अल्छी लाग्दो।
अब तपाईँ भन्नुहोस्, रियानजी भन्नुहोस्।
ठिक छ सर, होइन अरू साथीहरूलाई पनि बोल्नु दिउँ न, हजुरको मैले एन्सर दिएँ। अब हाम्रो यहाँ डक्टर साहब हुनुहुन्छ, सबैजना हुनुहुन्छ, सबै कुरा सुनौँ के रहेछ मार्केट किन करेक्सन आएछ भनेर सुनौँ न।
अरू सब फेके, सब एउटै कुरा भन्छन् सधैँ, मैले नि एउटै कुरा भन्ने हो। अब पुरानो we are old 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 guys भने एउटै कुरा कति ताल त्यही टकटक्याउने, कति ताल त्यही टकटक्याउने हो।
प्रकाश सर,
अब नयाँ कुरा त नयाँ मान्छेले भन्नु पर्यो नि त।
प्रकाश सर नमस्ते।
तपाईँ धेरै दिन भयो नआउनु भएको, धेरै दिन भयो नआउनु भएको, भन्नुहोस्।
नमस्ते प्रकाश।
अब तपाईँ नयाँ मान्छेहरूले भन्नु न, हामीले त एउटै कुरा कति टकटक्याउने हो, एउटै कुरा।
प्रकाश दाइ,
हजुर,
मार्केटले त
प्रकाश दाइ, मैले 2 मिनट लिएँ है।
रातो साडी लगाइदियो।
डाइरेक्टली एसआइजीलाई कसले लिनु?
ल, के अरे अघि केशव सर, त्यो कन्फ्युजन एमकेटीको कन्फ्युजन भएको जस्तो देखेँ मैले होइन। जस्तो एमकेटी फिचरमा चाहिँ त्यो म्याच गर्नु पर्दैन सर, म्याच गर्न चाहिँ मिल्दैन त्यति तल है। यसमा चाहिँ के हुन्छ भने एक्जाम्पलको लागि लिगौँ, 18% घट्न सक्छ टपबाट, 18.18, अनि बटमबाट 22.22 बढ्न सक्छ के। यो भने के हो भने फर इक्जाम्पल हिजोको एलटिपी लास्ट प्राइस या क्लोजिङ प्राइस एउटा स्टकको 100 रुपियाँ छ, दिउँसो तान्दै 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 गएर तपाईँको 108सम्म गयो भनेपछि या 107.9सम्म गयो भनेपछि त्यसमा 2% बढाएर 110 आजको हाइएस्ट अभाइलेबल होइन राख्न मिल्ने 110मा अर्डर राख्न मिल्यो। मानव त्यहाँ कारोबार पनि भइरहेको थियो। अब पछि सेलिङ प्रेसर आयो भने तपाईँको चाहिँ सेलिङ प्रेसरमा 2-2% गर्दै झर्न पर्छ। त्यस्तो केसमा चाहिँ तपाईँको एमकेटी हाले पनि तपाईँको चाहिँ बिहान जति तल गएको छ 1% 2%, त्यहाँबाट 2% तलसम्म मात्रै अर्डर राख्न मिल्छ, त्यहाँसम्म मात्रै जान्छ। तर त्यो स्टक चाहिँ माथि छोएर तल झऱ्यो, मानव नेगेटिभ सर्किटतिर छ, लास्टको एक मिनटमा हाम्रो यो दिपेन्द्र दाईहरूले युज गर्ने स्टाइलहरू लास्टको 5 सेकेन्ड 7 सेकेन्ड लाख बाँकी रहँदाखेरि अनि एमकेटीमा झ्याममा हानिदियो। हानिसकेपछि त्यसले सिधै यदि बिचमा खाली छ भने जति छ सोर्दै लगेर टुप्पोमा तपाईँको त्यो बिहानको अर्डरै एक्जिक्युट हुन्छ भनेको तल्लो पोइन्ट 90सम्म झर्न सक्यो, 90बाट 110सम्म जान सक्छ। तर अर्डर छैन भने म्याच चाहिँ गर्न मिल्दैन। ठ्याक्कै अपोजिट, पहिला नेगेटिभ सर्किटमा टक्क छुवाए अनि सर माथि गए या नेगेटिभ सर्किटमा चाहिँ अर्डर राखेर अनि माथिसम्म गए, दिनभरि कारोबार गरेर लास्टमा झ्याममा फाल्यो भने त्यो तलको नेगेटिभ सर्किट जहाँसम्म अर्डर छ एमकेटीमा प्राइस राख्न मिल्दैन, त्यहीँसम्म एक्जिक्युट हुन्छ सर। एकचोटि
सिसा सर, त्यो बुझेँ मैले, होइन, तर तपाईँ एनएफएसको फ्लोर सिटमा गएर हेर्नुभयो भने सेकेन्ड लास्ट ट्रान्जेक्सन, यो त ट्रान्जेक्सन वाइज कुरा गरौँ न, सेकेन्ड लास्ट एनएफएसको सेकेन्ड लास्ट ट्रान्जेक्सन चाहिँ 2111, कि यो सेकेन्ड लास्ट होइन कि फर्स्ट हो?
तानेर त्यो अर्डर चाहिँ राख्नुपर्छ सर।
यो आज 1827मा बन्द भयो होइन एनएफएस?
-10तिरै बन्द भएको छ क्या सायद।
एकछिन है, म लास्टको हेर्छु ल।
127 नै हो सर, 18।
नै 2.11 हो सर, ठिक छ, ठिक छ, 2.111 हो।
होइन, अब 2111मा सेकेन्ड लास्ट ट्रान्जेक्सन तपाईँले भन्नुभएको जस्तो हो भने ठिक छ। एमकेटीमा तपाईँले हामीले हाल्दाखेरि किता जति नै राख्न पाइयो तपाईँको ब्रोकरले लिमिट दिएसम्म, रेट राख्न पाइएन। र त्यस्तो हो भने त पाँचवटा किताले 10-10 किता 20-20 किता what ever भएर घट्दै घट्दै गएर सर एक्जिक्युट गरेर जम्मै सेलमा राखिदियो, सेल खाँदै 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 गयो अनि लास्टमा चाहिँ को 1827 एक्जिक्युट भयो भन्नुहुन्थ्यो। त्यहाँ त पाँचवटा देखिनु पऱ्यो नि त सर। तर सेकेन्ड लास्ट ट्रान्जेक्सन चाहिँ 2111 अनि त्यसपछिको लास्ट ट्रान्जेक्सन चाहिँ 1827 के, यो कसरी हुन्छ? एमकेटीमा रेट राख्न
होइन सर, अलि
होइन केशव सर, त्यसमा चाहिँ के हुन्छ भने सेकेन्ड पाउनु एसआइजी सेकेन्ड लास्ट ट्रान्जेक्सन 2117 जति भन्नुभयो तपाईँले, मलाई थाहा छैन।
अस्ति पनि एउटा डेभलपमेन्ट ब्याङ्कमा भएको थियो, बिचमा अर्डरै थिएन क्या सर।
तर लास्ट ट्रान्जेक्सन कसरी 1817 हुन्छ भने नि लास्ट ट्रान्जेक्सन गर्नेले जुनले लास्ट सेकेन्डमा गरे नि उसले एमकेटी हानिदियो कि एमकेटी हानिदियो अनि
ए प्रकाश सर, एमकेटी हानिदियो नभन्नुहोस् के, तपाईँ सुन्नु न, सुन्नु, तपाईँले एमकेटी अर्डर राख्नु भएको छ कहिले? प्रकाश सर, एमकेटी हानिदियो नभन्नुहोस् कि,
कहिले कहिले एक दुई तल
यो जेनरल कुरा नगर्नु के प्रकाश सर, जेनरल कुरा नगर्नु। एमकेटी हानिदियो भने के?
तर लास्टमा 10 किता भएपछि होइन, मलाई ज्ञान छ
कुरा नबोल्नु न।
एमकेटी हानिदियो भनेको
नि त केशव सर, तपाईँलाई छैन होला Keshav sir, I know.
ए मैले धेरै एमकेटी गरेको छु प्रकाश सर,
तपाईँले गर्नुहुन्न।
यो विषयमा अलिकति बोलौँ।
मैले किन
I do it.
A Prakash sir, तपाईँ यो वाहियात कुरा नगर्नुहोस् है। तपाईँले एमकेटी गर्दा रेट राख्नुहुन्छ?
नबोल्नु सर यो विषयमा अलिकति।
लिमिटेड।
खालि खालि तपाईँ खालि नचाहिने कुरा जे पनि कराएको भरमा हुँदैन क्या Prakash sir.
No, that is what you have limited. I do it, I do it many times.
ओ ल, तपाईँ प्रमाणित गर्नुहोस्, तपाईँ नै हनुमान, तपाईँकै पुच्छर लामो, छोडिदिनुहोस्।
सुन्नु न, सुन्नु न,
बेकारको कुरा गर्नुहुन्छ यार। तपाईँ नै हनुमान, तपाईँकै पुच्छर लामो गर्नुहोस्, तपाईँ नै प्रमाणित गर्नुहोस्।
सुन्नु न, जस्ट स्टप। मैले 2117मा सेकेन्ड लास्ट ट्रान्ज्याक्सन भयो भने मानिलिउँ मैले चाहिँ 59औँ सेकेन्डमा एमकेटी बाई गरिदिएँ भने
कसरी हान्ने एमकेटी? एमकेटीमा रेट हुन्छ? एमकेटीमा रेट राख्न सक्नुहुन्छ तपाईँ?
You don't know, you don't know, that's why you are telling it. You don't know.
नबोल्नु अलिकति यो विषयमा।
बुझे, कुरो बुझ्नु भएन क्या प्रश्न।
एकैछिन
होला नि, केही न केही न हिसाबले चाहिँ हुन्छ होला, तर एमकेटी खाइदियो भनेर जेनरल कुरा गर्नु भएन कि।
सुन्नु न केशव सर, सुन्नु न, 2117मा सेकेन्ड लास्ट ट्रान्ज्याक्सन भयो मैले माने, तर लास्ट ट्रान्ज्याक्सन हुन त बाँकी छ, 5 सेकेन्ड त बाँकी छ।
ठिक छ,
मैले चाहिँ बाई हान्ने एमकेटीमा बाई हान्ने भने त्यहाँको सबै बाई आउँछ।
सबै बाई आयो त ट्रान्जेक्सन देखिनु पर्यो नि त, कन्ट्र्याक्ट वाइज देखिनु परेन। एउटा ट्रान्जेक्सनमा कसरी भयो
त? अब कुनै बेलामा त्यो कुनै बेलामा चाहिँ 1800मा राखेको थियो एकजनाले, कुनै
यो विषयमा म बोल्नु अलिकति।
यो कुरा म बुझाउँछु पहिले, यो प्रश्न मेरो प्रकाश सर, यो प्रश्न मेरो।
तपाईँ त्यत्तिकै उयो नगर्नु न, तपाईँले जिन्दगीमा एमकेटी हालेकै छैन, मलाई थाहा छ, तपाईँहरूको थाहा हुन्न।
यो प्रश्न मेरो।
अरू सरहरू नबोल्नु त सरहरू, अरू सरहरू नबोल्नुहोस्, यहाँ केशव सर र प्रकाश भाइ।
एलेक्स दाइ बोल्नुहुन्छ।
होइन, म केशव सरसँग यो कुरामा गर्न चाहन्छु, म केशव सरसँग गर्न चाहन्छु। होइन, सेकेन्ड लास्ट ट्रान्ज्याक्सन 2117मा भयो, मैले माने, तर 5 सेकेन्ड बाँकी छ।
17 होइन,
पक्नु न, पक्नु न, कुरा केशव सरलाई बुझाउन दिनु न। सेकेन्ड लास्ट
साथीहरू एकछिन चुप लाग्नु, तपाईँ चुप
समस्या त्यो होइन के, समस्या त्यो होइन, एकैछिन सर, समस्या त्यो होइन
सर। म बोल्नु एकछिन, मलाई अलिकति
सुन्नु न पहिला, केशव सरलाई बुझा मैले। सेकेन्ड लास्ट ट्रान्ज्याक्सन
एकछिन उहाँ र मलाई कुरा गर्न दिनु न ल।
भयो भयो भयो, 2117मा भयो सेकेन्ड लास्ट ट्रान्ज्याक्सन। कति बेला भयो भने 3 बज्न 10 सेकेन्ड अगाडि भयो।
3 बजेर 59 मिनटमा भयो।
पक्नु न, पक्नु। त्यसपछि पहिले एउटा के भएको छ भने पहिले एउटा 10 किता चाहिँ तल बसिराखेको छ सेलमा।
कति?
तपाईँ त्यो सबै कुरा बुझिएको छ त यार, तपाईँले त्यो
तपाईँले भनेको कुरा कुनै पनि नयाँ छैन के प्रकाश सरले भनेको कुरा।
केशव सर कस्तो भने तपाईँको सुरुमै रेन्ज ओपन भइसकेको छ।
ल भन्नु सर। हजुर।
1853मा फ्लोर सिट हेर्नुहोस्, सुरुको फ्लोर सिटमा हेर्नुहोस्, 1853 52 53मा काम भइसकेको छ।
1852-53मा रेन्ज ओपन भइसकेको हुनाले गर्दाखेरि त्यसको 2% अझ बढी गएर काम हुन पाइन्छ। 1853को 2% भने 18 जुन 36 1 37, 1853मा 37 रुपियाँ घट्दाखेरि 1826 रुपियाँ, त्यस कारणले 26-27 हुन्छ। त्यस कारणले रेन्ज ओपन भइसकेको हुनाले त्यो 2% लेससम्मलाई एमकेटी हानेर तान्न पाइयो, ताकि त्यो सर्किटमै 10% प्लस सर्किटमै काम भइरहेको भए पनि माइनस सर्किटमा त्यसरी दुई त्यहाँ सेलर छैन भने एकैचोटि तल गएर चाहिँ सेल दिन पाइन्छ। रेन्ज ओपन सुरुमै भइसकेको छ। सुरुको फ्लोर सिट हेर्नु,
क्लियर गरिदिउँ प्रकाश सर, म क्लियर गरिदिन्छु हजुर है।
सुरुको फ्लोर सिट हेर्नु।
सुन्नु सुन्नु।
ए होइन होइन, ल मैले अहिले बुझे जस्तो लाग्यो। ल अहिले मैले बुझे जस्तो लाग्यो। एकछिन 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 सुन्नु न सुन्नु।
म एकैछिन बोल्नु सर यो विषयमा।
ल अहिले मैले बुझेँ,
अहिले हो क्या सुरुमा।
मैले बुझेँ।
मसँग एउटा प्रुफ छ सर, म प्रेजेन्ट
सुन्नु न, मैले बुझेँ, मैले अहिले के बुझे जस्तो लाग्यो भने एकछिन पख्नु, एकछिन पख्नु, को बोल्दै हुनुहुन्छ?
म हजुरलाई अलिकति क्लियर गरिदिन्छु है।
होइन होइन, म पख्नुहोस् न पख्नुहोस्, मैले बुझिसकेँ।
सरले डाटै नहेरिकन भन्नुभयो 1819बाट 1829बाट 41 नम्बरले चाहिँ त्यो 2100 सानसुनसम्म सबै उसले मार्केटिङमा त्यो एक सेकेन्ड मिली सेकेन्डभन्दा अगाडि एक सेकेन्डमा उसले तानिदियो, मिली सेकेन्डमा 42ले फेरि चाहिँ मार्केटिङमा 100 किता हालिदियो, उही आयो त्यहाँ हेर्नु।
होइन होइन होइन, त्यो होइन, गलत गलत, त्यो गलत, त्यो गलत, मैले बुझिसकेँ। मलाई अन्डरस्ट्यान्डिङ क्लियर गरिदिनुहोस्।
म भन्नु सर,
तपाईँहरू नै बोलिराख्ने भएदेखि बोलिराख्नुहोस्।
होइन, क्लियर गराउनु खोजेको सर अलिकति।
सरहरू उहाँले बुझिसक्नुभयो, उहाँले बुझाउने प्रयास गर्नुहुन्छ।
सुन्नुहोस् न सुन्नुहोस्, मैले बुझेको अन्डरस्ट्यान्डिङ ठिक हो कि होइन मात्रै चेक गर्नुहोस् न तपाईँहरू गुरुहरू। त्यो मैले त्यहाँ चेक गरेँ, उहाँले भनेपछि 1851सम्म गएको रहेछ मार्केट। अब त्यो पोइन्ट अफ टाइममा उसले 2% घटाएर त उसले एमकेटी त हाल्न पायो, रेट छुँदैन तर एमकेटी हाल्न पायो, त्यो पनि मैले बुझेँ होइन। तर मैले एउटै नबुझेको कुरा चाहिँ के हो भने एमकेटी हाल्ने बेलामा मेरो टिएमएसमा चाहिँ रेट आउँदैन, किता मात्रै आउँछ। तपाईँहरूकोमा रेट पनि आउँछ?
यसो रेटको कुरा चाहिँ त जसले
रेट आउँदैन, रेट आउँदैन।
ल ल ठिक छ, रेट बिना हाल्यो एकछिनको लागि, पख्नु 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 पख्नु, रेट नराखिकन उसले हाल्यो, ठिक छ, त्यो पनि मैले माने। उसले 1827 हालेर राखिदियो, तर मार्केट त माथि माथि गयो, उसको 1827 त एक्जिक्युट भएन, त्यो पनि मैले माने। तर अर्डर त बसिराख्यो दिनभरि त 3 बजीसम्म त अर्डर त बसिराख्छ होइन। उसको चाहिँ त्यहाँ 100 किता हालेको छ, अर्डर बसिराख्यो। सेकेन्ड लास्ट ट्रान्जेक्सन 2111 रुपियाँ भयो, ठिक। अब ठिक होइन,
1829बाट 2111सम्म उसले सबै मार्केटिङमा
खायो, ठिक छ, ठिक छ। सेकेन्ड लास्ट ट्रान्जेक्सन केही प्रब्लम भएन, 2%ले बढ्यो घट्यो हुँदै गयो। अब लास्टको ट्रान्जेक्सन 1827, जुन चाहिँ 1853 हुँदाखेरि 1827 त लिन्थ्यो, त्यो लियो, तर एमकेटीमा रेट छैन, 100 किता बाई बसिराखेको छ अथवा सेल बसिराखेको छ, what ever कुनै एउटा बसिराखेको छ।
एमकेटी होइन, लिमिटमा हालेको हुन्छ है सर, सेलरले लिमिटमा हालेको हुन्छ।
ल लिमिटमै हालेको छ।
सर म भन्यो यो विषयमा अलिकति।
ल भयो, तपाईँहरू नै भन्नुहोस्, तपाईँहरूलाई धेरै यो छ, म सुन्छु, म तल गएँ है।
होइन केशव सर, मैले अलिकति
तपाईँहरू नै बोल्नुहोस्।
एकैछिन, हामी एक मिनट बोल्नु पाउँदैनौँ? एक मिनट बोल्छु त सर, म एक मिनट मात्रै बोल्छु।
ल ल ल बोल्नुहोस् बोल्नुहोस्, तपाईँहरू बोल्नुहोस्, म तल गएँ है।
यसो नगरौँ न,
म तल गएँ, तपाईँहरू बोल्नुहोस्। तपाईँहरू कसैले भने मैले आफ्नो अन्डरस्ट्यान्डिङ क्लियर गर्न नपाउने
एकचोटि सबैले
होइन, कोही के भनेको छ,
मैले अलिकति क्लियरिफाई गर्नु खोजेको सर, मैले देखाएको कुरो क्लियरिफाई गर्नु खोजेको।
क्लियरिफाई नगरौँ न, सबै सुनौँ अनि क्लियरिफाई गरौँ न।
एकचोटि बोल्न त दिउँ, अनि क्लियरिफाई गरौँ न।
मेरो दाजुको लागि 15 मिनट साइलेन्स प्लिज।
तपाईँहरू सबैलाई थाहा रहेछ त किन क्वेसन उठाइराखेको? तपाईँहरू जवाफ
मैले भनेको केशव सरले भनेको राइट हो नि, एमकेटीमा मूल्य हुँदैन। तपाईँले एमकेटी दुई किसिमले हाल्नु मिल्छ, एउटा दुई
15 मिनट दिउँ है।
केशव सरलाई बोल्न दिउँ न यार सरहरू।
होइन, मैले के भनेको
कुरामा झगडा गरेर हुन्छ यत्रो मार्केटमा लागेको यत्रो वर्षमा तपाईँलाई एमकेटी भनेको के हो, यो भनेको के हो भनेर अहिले पनि तपाईँहरूले बुझ्नुपर्छ।
ए लेक्स दाई, त्यो भयो के, यो म एउटा एक मिनट एक सेन्टेन्स बोलेर म तल जान्छु, म सक्दिनँ के यो यस्तो मलाई यो हाउसमा आएर कोही कसैसँग
बोल्न दिउँ त सरलाई। सर सरी सर, बोल्नुहोस्।
दाजुले रिसाएर मुला जस्तो शब्द पनि प्रयोग गरिसक्नु, प्लिज 15 मिनट है।
मुला रे
अब यो 1827मा उसले राख्यो। अब यहाँ कसैले भन्नुहुन्छ लिमिटमा राख्छ, कसैले भन्नुहुन्छ एमकेटीमा राख्छ होला। मैले एमकेटी दुई चारचोटि गरेको छु, अर्डर हुन्छ, पछि जति रेटमा छ त्यति रेटमा आउँछ। मैले लास्टमा गरेँ होइन, बिचबिचमा गरेँ। अब रह्यो कुरा 2111 हुँदै गर्दा लास्ट ट्रान्जेक्सन चाहिँ उसले लिमिटमा हाल्छ कि अर्डरमा हाल्छ कि त्यो रेटमा त्यही ठ्याक्कै 1827मा कसरी एक्जिक्युट भयो मलाई बताइदिनुहोस्। एमकेटीमा रेट हाल्न पाइँदैन।
एक मिनटमा केशव
म भन्नु सर यो विषयमा, म भन्नु सर।
ल यति बुझाइदिनुहोस्, म तल गएँ है।
म भन्नु सर यो विषयमा।
एकछिन बिहार रिमाल सरलाई बोल्न दिउँ, त्यसपछि अर्को साथी बोलाउँ त।
उत्तर दिनेले फ्लोर सिट हेरेर भन्नु होला है, फ्लोर सिट नहेरेर नभनिदिनु होला।
त्यसको लागि त यस्तो भएको सर, एमकेटीमा उसले खायो,
अब फेरि यहाँ धेरैजना साथीहरू हुनुभयो।
एकचोटि बिहार सरलाई बोल्न दिउँ न, पालै पालो
एकजना बोलाउनु सर, हजुरले कमान्डिङ गर्नु त एकजना बोलाउनु।
बाटोमा छु र नै भने सबलाई
कुरा सुने पनि राम्रो हो,
ए रुम नै इन्ड गरौँ।
सर के भयो भने
माथि आउने अनि त्यहाँबाट चाहिँ बोल्न एउटा मान्छे बोल्न
तपाईँहरू पालै पालो बोल्नु न सरहरू, तपाईँहरू पालै पालो बोल्नुहोस्, एउटा एउटा तपाईँ बुझ्नु भएको छ भने पालै पालो बोल्नुहोस्।
बुल मार्केटमा everyone is a genius in a bull
ल एउटा हाम्रो केशव सरले भन्नु, सरले भन्नु।
सबै चुप लागौँ त, त्यहाँ बिहार सरलाई बोल्न दिउँ त।
केशव सर
एकचोटि बिहार सरलाई दिउँ है।
बिहार सर बोल्नु
सर, मैले यसको के छ भने अहिले सरले जुन प्रिन्सिपल भन्नुभयो त्यही हो। 1800 समथिङमा उसले बाई पहिला राखिराखेको थियो, तर के भयो भने लास्ट सेकेन्डमा चाहिँ एक सेकेन्ड बाँकीमा उसले चाहिँ के गर्यो भने भण्डारमा भएको 50,000 60,000 70,000 कति थियो 1829बाट उसले त्यो 2100सम्म सट्टै खाइदियो। उसले मार्केटिङमा बाईमा राखिदियो, त्यो पैसा राख्ने होइन, टोटल किता राख्ने हो। उसले जब अब मैले सर्किट लाउन लाएँ भन्यो, उसको भन्दा एक मिली सेकेन्ड पछाडि त्यो 3 बज्नलाई मिली सेकेन्ड बाँकीमा अर्काले चाहिँ फेरि 100 किता चाहिँ सेलमा चाहिँ हाल्ने हो मार्केट अर्डरमा। त्यो बाई अर्डरभन्दा सेल अर्डर चाहिँ पछिल्लो भयो भने पछिल्लोको एक्जिक्युटिभ हुँदाखेरि चाहिँ 1800 समथिङमा आएर चाहिँ त्यो क्लोजिङ भएको हो। हजुरले फ्लोर सिट हेर्नुभयो भने 41 नम्बरले झन्डै 50औँ 60औँ हजार किता चाहिँ 1829बाट खाएर त्यो 2100 पुर्याएको छ। तर उसको चाहिँ माउस दमाएको भन्दा एक मिली सेकेन्ड पछाडि ऊ अगाडि भयो, अर्को पछाडि भयो, पछाडिकोले चाहिँ अगाडिकोले चाहिँ किल गरिदियो। यसको प्रिन्सिपल यति हो सर। अहिले सरले चाहिँ सिसा सरले सिद्धान्तको कुरा गरिसक्नुभयो, कति बढ्ने कति घट्न पाउने भन्ने कुरा। सरले फ्लोर सिट हेर्नु भने प्रश्न हुन्छ, यो भइरहेको चिज हो, हामीलाई सामान्य हो। तर कोही साथीहरूलाई एकै दिन चाहिँ 18-20% 19%को तलमाथि कसरी भन्ने कन्फ्युज छ नि। हजुरले फ्लोर सिट हेर्नु भने 1829बाट सर उसले चाहिँ किता कति थियो भण्डारमा मान्थ्यौँ 50 60 80 हजार किता थियो, सबै मार्केटमा 60,000 किता राखेर खाइदियो। अब 3 बज्छ भने त्यो मिली सेकेन्ड बाँकी थियो, उसले फेरि 100 किता चाहिँ मार्केटमा सेलमा हानिदियो। मार्केटमा सेलमा हाल्ने बित्तिकै त्यो 1881 कतिमा क्लोजिङ छ, त्यहाँ आएर चाहिँ क्लोजिङ चाहिँ इन्डिङ भयो हजुर।
एमकेटीमा हाल्दाखेरि रेट कसरी हाल्छ त? अनि बाइङ चाहिँ 1827 चाहिँ हुन्छ भने चाहिँ कसरी
एमकेटीमा रेट हाल्दैन?
रेटै हाल्दैन, रेट हाल्दैन, रेट हाल्दैन,
म भन्नु सर,
रेट हाल्दैन भने त अनि 1827मा चाहिँ एक्जिक्युट कसरी भयो त ट्रान्जेक्सन? त्यही त
म भन्नु सर, म भन्छु नि सर, एकछिन।
बजारमा धेरै सिक्न पाइन्छ कङ्गालजी होइन, रेट हाल्ने होइन, किताले खेल हुन्छ।
ल सुन्नु सर,
तपाईँहरू सुन्नु
कसरी भयो भन्दाखेरि बाइङ अर्डरमा 1827 भयो होइन, 1827मा हजुरको सर्टेन किता अनि मैले अब किनेँ, मलाई किता चाहियो, कति चाहियो, मैले सपोज 5000 किता उठाएँ, 1827देखि 1800 जतिसम्म गयो माथि गयो होइन, जतिसम्म 5000 किता पुग्दैन त्यति मूल्यसम्म खान्छ र त्यति बेलाको एलटिपी त्यो माथिको मूल्य हुन्छ, उसले माथिसम्म खायो। अनि उसले खाने बित्तिकै अर्कोले हजुरलाई 100 किता 1827मा राखेको थियो, त्योभन्दा माथि हजुरको किन्ने मान्छे चाहिँ छैन भन्दाखेरि अर्कोले 1827मा फाल्यो भने त हजुरको रेट त माथिको खाएर भ्याइसकेपछि त 1827को भयो नि त। 100 किता मात्र फाले पुग्यो, उसले त एमकेटीमा खाँदा 5000 खायो होला, माथि पुग्यो। अनि फेरि लास्टमा त्यही मूल्य ल्याउनको लागि चाहिँ लास्टमा त्यो फर्स्ट बाइङ अर्डरको मूल्य
2% तल राख्ने होला नि त, कसरी 1827 राख्न पायो त?
म भन्नु सर एकपटक, म भन्नु
27मा त अलरेडी थियो नि त, 27मा अलरेडी थियो।
सुन्नु न,
एमकेटी हान्नेले मात्र बनाउनु, हामीले नबनाउनु क्या।
हेलो हेलो, इभिडेन्स छ मसँग, इभिडेन्स।
अब त्यो जसले गर त्यसलाई बोलाएर लिएर आउँ ल, जसले गर त्यसलाई बोलाएर लिएर आउँ, कसरी गरेर सोधौँ।
पेटिएममा बन्छ हजुरले होला, म बेच्न बसेको थिएँ, मैले 100 फालेँ।
म अलिकति भन्नु सर।
होइन, इभिडेन्स लिएर आउनु
मसँग इभिडेन्स छ है, यहाँ इभिडेन्स छ है, एकैछिन है बोलौँ।
ल तपाईँकै कुरा गर्नुहोस् ल, इभिडेन्स भयो भन्नुभयो।
मसँग यहाँ के इभिडेन्स छ भने यहाँ धेरै कुरा गर्नु पर्दैन। 2 मिनट सेकेन्ड बाँकी हुँदाखेरि मेरो अर्डर प्लेस भएको छ 2150मा, 2 मिली सेकेन्ड बाँकी हुँदाखेरि है, किन नखाएको त्यो भन्ने क्वेसन मेरो।
एमकेटी हो भने।
म यसमा चाहिँ के भन्न चाहेँ है, अलि IT ब्याकग्राउन्डकै भएको भएर जहाँसम्म मलाई चाहिँ लाग्छ, त्यो सेल अर्डर चाहिँ तपाईँको त्यो खानु सुरु हुनुभन्दा अगाडि नै हालेको हो। त्यसमा चाहिँ तपाईँको 2%को तल माथिले खासै फरक परेन, तर त्यो सेल अर्डर चाहिँ खाइसकेपछि चाहिँ गएर त्यहाँ गएर बस्यो। त्यसले चाहिँ तपाईँको
होइन होइन, त्यस्तो होइन।
अब लाग्छ भन्ने हिसाबले नगर्नु न, लाग्छ भन्ने हिसाबले तपाईँहरू कुरै नगर्नु।
म भन्छु सर, म अलिकति भन्नु सर।
एक मिनट बोल्न पाउँदैन। एमकेटी के हो म सबै भनिदिन्छु तपाईँहरूलाई।
दाइ एकछिन के दाइ, एकैछिन है, मैले सबैलाई म्युट गरेँ है। ल मैले पहिला मैले हो है सबैलाई म्युट गरेको, मलाई गाली गर्नु होला। एक मिनट
गर्नुहुन्छ, एमकेटी भनेको थाहा छैन सर।
एकछिन एकछिन मन्दे भाइ नबोल्नु है, म 2 मिनट बोल्छु अनि म नि निस्किन्छु। यो यही विषय हो भने के अरे अहिले मैले जे भने त्यही हो, सिद्धान्त वाइज पनि प्र्याक्टिकल्ली त्यही हो। नर्मल्ली यस्तोमा यहाँ रोइलो कोइलो गराउनलाई एकजनालाई पठाएर चाहिँ कुरो उठाइदिन्छन्, त्यो लास्टमा गएर 10 सेकेन्डमा हाल्ने मान्छे नै उही हो, एनएफएसवालै हो, उसलाई बेच्नु परेको छ है। यो अब राम्ररी सुन्नुहोस्, यो चाहिँ फ्रेक्सन अफ सेकेन्डमा गर्ने हो। यस्तोमा कस्तोमा हुन्छ भने अरूमा नर्मल्ली अर्डर आइरहेको हुन्छ, जहाँ बाई नै आएको हुन्न, सब आफ्नो फेब्रिकेटेड बाई हुन्छ। त्यो लास्ट सेकेन्डमा पहिला बाईको सिलेक्ट गरेर डिलिट हान्छन्, डिलिट भयो भन्दा बित्तिकै यस भन्दा यतापट्टिबाट अर्डर स्वाट्ट बाई माथि टुप्पामा पुऱ्याउँछन् होइन, अनि सेल दिन्छन् त्यसपछि। त्यति बेला सेल दियो भने फेरि बाईको आफ्नो आउँछ। त्यहाँ धेरै खेलो हुन्छ हेर्नुहोस्। यसमा के कुरा हो भने केशव सरको एकछिन सुन्नु है, एकछिन सुन्नु है। केशव सरको कुरा के हो भने यसमा पनि केही फिसी त छैन, टेक्निकल्ली फिसी गर्न मिल्ने धेरै चिज छ। कसैको सहयोग भयो भने वाइकोबाट डाटै लिक हुन्छ। अस्ति नै मलाई एउटा चाहिँ मितेरी डेभलपमेन्ट कि कुनकोमा पनि त्यस्तै फिसी लागेको थियो, मैले साथीहरूलाई भने पनि देखाएँ पनि, उहाँहरूले नि पत्याउनु भएन। अब त्यस्तो फिसी पनि छैन भनेर चाहिँ मान्नै नमिल्ने अवस्था चाहिँ होइन। एभ्रिथिङ is possible operation रिस्कको हिसाबले पनि होइन। अब त्यस्तो छैन भने चाहिँ 22.22 र 18.18% माथिबाट झर्दा तलबाट माथि बढ्दा 22.22 हुनसक्छ। बिचमा अर्डर हुनु हुँदैन, बिचमा अर्डर छ भने त्यो सबै अर्डर एक्जिक्युट भएर मात्रै जाने हो। एमकेटीमा प्राइस हाल्नु पर्दैन है साथीहरू है, यति जान्नु होला। एमकेटीमा प्राइस हाल्ने होइन, किता हान्ने हो है, यति जान्नु होला। यति नजाने मान्छेले मलाई यसो लाग्छ उसो लाग्छ यति कसरी हाल्यो नभन्नु होला यहाँ है, पढ्नु होला। त्यसको चाहिँ ठुलो म्यानुअल छ, पढ्नु होला है।
डिस्कस नगरौँ, यो एनएफएस वाला
हेलो हेलो हेलो, एकैछिन म बोलौँ भने
एक सिङ्गल अर्डरमा 1829बाट 2111सम्म उसले खाइदिएको छ एक अर्डरमा।
जो बोले नि बोल्नु, यो विषयमा नबोल्नु, अर्कै विषय नयाँ च्याप्टरमा बोल्नु, नयाँ यो विषयमा नबोल्नु।
यो विषयमा कसैले बुझेको
ए सर एकैछिन यार, साइलेन्ट हुनु, तपाईँहरू कति बोलेको
बोल्न दे, बोल्न दे, सबलाई बोल्न दे।
मेरो 2
सबैभन्दा पहिले नि, सबैभन्दा पहिले चाहिँ के गरौँ भने यो एमकेटी भनेको के हो त्यो क्लियर गरौँ पहिले। एमकेटी भनेको के हो त्यो क्लियर गर्नुहोस् त पहिले।
नगर्नु न, दुई मिली सेकेन्ड अगाडि अर्डर प्लेस भएको छ भने के हुन्छ?
एमकेटी भनेको के हो?
2 मिली सेकेन्ड अगाडि, 2 मिली सेकेन्ड अगाडि 2150मा अर्डर प्लेस भएको छ, त्यो इभिडेन्स छ मसँग, के हुन्छ? कोही बोल्न 14 होइन 2 बजेर 59 मिनटमा अनि 58 मिली सेकेन्डमा अर्डर प्लेस भएको छ। तर
तपाईँको अर्डर प्लेस भयो नि के हुन्छ भने
रिजेक्टेड भयो।
नै त्यो बाईमा थियो कि तपाईँको यस्तो हो नि त, तपाईँको उताको सर्भरमा हिट गर्दाखेरि 3 बजे भन्दा कहाँदेखि लिन्छ त?
त्यो सेलमा थियो होइन, यहाँ सेलमा राखेको हो अर्डर।
तपाईँले सुन्नु, सर सुन्नु न, 2 मिली सेकेन्ड अगाडि तपाईँले राखे पनि तपाईँको इन्टरनेटको स्पिड कति छिटो त्यहाँ पिङ हुन्छ भन्ने कुराले तपाईँको ल्याटेन्सीले गर्दा पनि तपाईँको त्यहाँ उसको सर्भरमा हान्दा कति भयो त? कहिलेकाहीँ तपाईँले प्राइसै हान्दा रिजेक्टेड हुन्छ नि, किनकि प्राइस 2 रेन्ज तलमाथि गइसकेको हुन्छ।
हो कि सबैजना राम्ररी बोल्नु न, सबैजना एकैछिन एकैछिन एकैछिन, मलाई जुन हाम्रो
एमकेटी गर्ने भनेको सर कस्तो हुन्छ नि हजुरहरूको, म एकैछिन हल्ला
एकजना बोल्नुहोस् न, सबैजना बोलेर कसो कुरा सुन्ने?
म चाहिँ निस्केँ है साथी।
एकैछिन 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 एकैछिन,
एकजना बोल्नु।
2 मिली सेकेन्ड अगाडि प्लेस भयो भनेर टिएमएसमा देखाएको छ, टिएमएसमा देखाएको छ 2 मिली।
1827को त बाँकी छ नि, पहिल्यै जुन चाहिँ लिमिट अर्डरमा हालेको थियो, त्यो लिमिट अर्डरको ट्रान्ज्याक्सन चाहिँ लास्टमा गएर एमकेटीमा म्याचिङ भएको हो कि सर?
एक्ज्याक्टली।
के सरले त्यही त भन्नुभयो त, ठिकै छ त, एउटै कुराले कति दोहोऱ्याउने भने।
तर यहाँनिर चाहिँ त्यो उहाँले भन्नुभएपछि मलाई नयाँ इन्साइट आयो, त्यो 41 नम्बरसम्म सबै खाएको उहाँले भने मिल्यो। त्यो 100 किताको लास्टमा घटाएको ट्रान्जेक्सन 1827को दरले त्यो चाहिँ 42 टु 42 छ के, म्याचिङ छ के, 42 टु 42 छ।
जसले खायो त्यसैले गर्यो, आफै
जसले त्यो 42कै प्लान हो के, यो 42कै प्लान हो होइन। अनि त्यो सबै खाइदिएपछि के भयो, त्यो जिरो भयो होइन। जिरो भए पछाडि एउटा 1827 मात्रै हाल्यो, उसले 1827 एमकेटीमा हालिदियो, किनकि 2%मा त आउँदैन होइन। एमकेटीमा हालिदियो, 200 किता हालिदियो होला, 100 किता भयो, 100 किता रिजेक्ट भयो, अथवा 100 किता उसलाई थाहा थियो हालिदियो, यो भएको हो। त्यस कारण कुरो चाहिँ बुझियो, यो सम्भव छ, हुन्छ यो होइन। तर यो 42 नम्बरको खेल हो, यो पोसिबल भयो, टेक्निकली it's possible. अब बुझेँ मैले।
पहिल्यै भइसक्यो 2021 को सेप्टेम्बर महिनामा नेप्सेले हुन्छ भनेको
अब यो खेल्न पाउने खेल हो कि होइन त दाइ? अब यो खेल्न पाउने खेल हो कि
पाउने खेल हो भनेर भनिसकेको छ, यो नेप्से र वाइक्यूले पहिल्यै भनिसकेको छ।
अनि खेल्न पाउने खेलमा सधैँ हामी किन विवाद गर्छौँ कि?
होइन, कुरो त बुझ्नु पर्यो नि, कुरो त बुझ्नु पर्यो नि।
एउटा मेरो कुरा चाहिँ एमकेटी अर्डर र त्यो म्याचिङ सँगै भयो भने कुन चाहिँ एक्जिक्युट हुन्छ पहिला?
बुझाएको कन्फ्युजनमा यहाँ सबै बुझ्ने भनेर गाह्रो भएको, बुझ्ने कसैलाई सबै बुझ्ने भनेर गाह्रो पऱ्यो हो। यसमा चाहिँ यसको कन्ट्रोल गर्नलाई चाहिँ लास्टको 15 मिनट या लास्टको
एउटा क्वेसन है गौतम सर,
एकचोटि म बोल्दैछु है सर, एकचोटि
बोल्नुहोस्, बोल्नुहोस् बोल्नुहोस्, एकछिन पख्नु
है, एकचोटि म यति कम्प्लिट गर्छु र है, मैले चारचोटि रोकेँ।
ल ल बोल्नुहोस्।
के अरे यसलाई कन्ट्रोल गर्नलाई चाहिँ एउटा मात्रै अप्सन छ, लास्टको 5 मिनटको हो कि 15 मिनटको हो कि आधी घन्टाको हो, एभरेज ट्रान्जेक्सनलाई लास्ट क्लोजिङ प्राइस चाहिँ राखिदियो भने यो खेलो बन्द हुन्छ, नै भने यो खेलो चाहिँ हुन्छ। यसमा चाहिँ यो हामीलाई यहाँ चाहिँ यत्रो विवाद सिर्जना हुने गरी मिलेर आफैले प्लान्ड वेबाट दुई चारवटा पिसीमा बसेर भयो भयो भनी भनी ल भयो भनेर चाहिँ झार्ने हो। यो पहिला पनि धेरैचोटि आफैले झारेर आफैले रोइलो गर्ने आएरदेखि लिएर धेरै चिज धेरै देखा हो कि सर। तर एउटा मात्रै फिसिज के हो भने अस्ति नै एउटा इडिबिएलको ट्रान्जेक्सन हेर्दा जसरी आजको चिज चाहिँ फ्लोर सिटबाट सबैले भेरिफाई गर्नुभयो त्यसरी भेरिफाई गर्नु नमिल्ने ट्रान्जेक्सन थियो। त्यसमा चाहिँ म एकदम शङ्कित भयो एकचोटि। नै भने त सिस्टमले दिएको फेसिलिटी हो, तपाईँले पहिले रेन्ज खोलेर ओपन गरेर त्यहाँ अर्डर एउटा एलएमटीमा लिमिट अर्डरमा राखेको छ भने लास्टमा एमकेटीमा हान्दाखेरि त्यहाँसम्म जान्छ, बिचका आफ्नै हुन्छन् अर्डर जम्मै झ्याप्प हटाएर यसलाई रोक्नलाई त्यही हो, क्लोजिङ प्राइसको चाहिँ एउटा नियम लागेन भने चाहिँ यो खेलो रहिरहेको छ, यो सामान्य हो।
यो पब्लिकले पनि गर्न सक्ने भयो के, किनकि मार्केट घट्दै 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 गयो, अब 8%मा झऱ्यो भने त 10%भन्दा त घट्दैन। अनि 10%को लास्टमा तपाईँले हालेर राखिदिनुहोस् एउटा किता, तपाईँलाई थाहा मात्र थाहा हुन्छ। अनि त्यो चाहिँ त्यो त रहिरहन्छ 3 नबजेसम्म। अनि तपाईँलाई थाहा छ नि होइन, त्यो छ बसिराखेको छ। अनि भोलि पछि गएर चाहिँ नि लास्टको आवरमा गएर एमकेटी हानिदिनुहोस्। तर तपाईँले एमकेटी हाने पछाडि पनि अरूले एमकेटी हान्यो भने चाहिँ त्यो अब तपाईँको हुँदैन, लास्ट ट्रान्जेक्सन हुँदैन होइन। भने यो त पब्लिकले नै गर्न सक्ने भयो क्या। पहिला 10%को लिमिटमा पुग्ने बित्तिकै एउटा अर्डर हालेर राखिदिने 10 किताको, अनि लास्टमा गएर एमकेटी ठोकिदिने, काउन्टर पोजिसन एमकेटी ठोकिदिने, पब्लिकले पनि गर्न सक्ने भयो यो। अब त्यो नबुझुन्जेल मात्रै हो कि, बुझे पछाडि सक्छ यो, सिद्धियो नि कुरा।
बाईको लागि हो कि सर, आफैले खसाल्ने चाहिँ सिम्प्याथी बाईको लागि, भोलि आउँछ,
हो भोलि आउँछ, यसको इम्प्याक्ट भोलि आउँछ, त्यो हो नि त। हजुर
म जस्ट एउटा सोध्छु है हजुरलाई, यो जस्तै टिएमएसमा अर्डर प्लेस गर्दाखेरि 2 मिली सेकेन्डमा अर्डर प्लेस भए देखायो भने त्यो मैले प्लेस गरेको अर्डर 2 मिली सेकेन्डमा चाहिँ अरूले किन्न पर्छ कि पर्दैन? मैले 2150मा प्लेस गरेको थिएँ आज अर्डर 2 मिली सेकेन्डमा। म अहिले यहाँ मेरो प्रोफाइल चेन्ज गरेर हालौँ होला, तर 2 मिली सेकेन्ड अगाडि प्लेस भएको यहाँ टिएमएसमा देखाएको छ होइन। यदि उसले एमकेटी गरे भने त मेरो 2150 वाला नि किन पर्ने हो उसले, तर त्यो किनेन, 1827 वाला मात्र किन्यो।
यसमा तपाईँको भन्दा पनि एमकेटी तपाईँले
यता सुन्नुहोस्, हेलो,
ए होइन, रोक्नु न रोक्नु, म आन्सर दिन्छु यसको, हुन्छ?
एमकेटी अप्सनमा यस्तो हुन्छ कि
कुल फाइनेन्सी are you okay?
हुन्छ हुन्छ सर, हुन्छ। होइन यस्तो हो, अर्डर सक्सेसफुल भयो होइन, पछि रिजेक्ट भएर आयो।
हजुरको अर्डर सुन्नु न, हजुरको नै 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 अर्डर सक्सेसफुल भएपछि रिजेक्ट हुँदैन सर। तपाईँको त्यसमा क्यान्सल लेखाएको छ कि रिजेक्टेड लेखाएको छ? रिजेक्टेड भने तपाईँको आउट अफ रेन्ज भयो हो।
छैन अर्डर मेरै आँखा अगाडि हरियो भनेर अर्डर प्लेस पनि भयो, क्यान्सल रिजेक्टेड आएपछि।
होइन, त्यहाँ तपाईँको इनपुटमा त्यहाँ
म अहिले यहाँ प्रोफाइलमा पिक्चर हाल्छु, पख्नु एकैछिन है त।
रोक्न,
होइन, त्यो चाहिँ हुन्छ।
आउट अफ रेन्ज हुन्छ
त्यो पहिला सक्सेस भनेर आउँछ, त्यो आउट अफ रेन्ज हुन्छ, त्यो त सयौँ पटक भएको छ।
क्या सर, त्यो क्यान्सल हुन्छ,
त्यो क्यान्सल हुन्छ। तपाईँको ब्रोकरको लिमिट आउट छ भने अथवा तपाईँको रेटै आउट अफ रेन्ज भयो भने पहिला चाहिँ सक्सेसफुल भनेर देखाउँछ, त्यहाँ हरियो बक्समा आउँछ मेसेज, तर पछि तपाईँले चाहिँ त्यो दिनको कतिवटा कारोबार भयो भनेर गएर हेर्नुभयो भने त्यो सबै रातोमा रिजेक्टेड रिजेक्टेड भनेर देखाउँछ। त्यो त हुन्छ सर।
त्यो सर्भरमा अर्को टाइममा के अरे अर्को रेट अपडेट भइसक्यो भएर तपाईँको सर्भरमा हाल्दा चाहिँ त्यो देखिन्छ
या त तपाईँहरूको ब्रोकरको त्यो लिमिट छ, उसले चाहिँ सर्भर चलाइराखेको छ होइन भनेदेखि चाहिँ तपाईँको ब्रोकरको सर्भरसँग कनेक्टिभिटी हुन सकेन भने रिजेक्ट हुन्छ।
सर मैले अहिले भर्खरै मेरो डिपी चेन्ज गरेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ हजुरले, त्यहाँ क्लिक गरेर हेर्नु त अर्डर प्लेस पनि भएको छ। अर्डर टाइम हेर्नु नि त्यहाँनिर 8:27 आजको डेट हो, 14:59 50 millisecond, 58 millisecond.
होइन त्यो त होला।
त्यो तपाईँको त्यति मिली सेकेन्डमा तपाईँको सर्भरमा गएर अर्डर प्लेस भइ नै सक्दैन कि सर, त्यो अटो रिजेक्टेडै आउँछ।
मैले
देखाएर अर्डर सक्सेसफुल
सर हरियो भनेर देखाउँछ कि तपाईँले गरेकोमा त्यहाँ माथि your order is successfully placed भनेर हरियो बक्समा देखाउँछ, तर त्यो चाहिँ रिजेक्टेड भएको छ भने अर्डरमा गएर हेर्नुहोस्, तपाईँको डेली अर्डरमा गएर होइन कति पेन्डिङ बाँकी छ, कति सक्सेस कम्प्लिटेड भयो त्यो देखाउँछ नि, त्यहाँ गएर हेर्नु सबै रिजेक्टेड हुन्छ कि। त्यो त सयौँचोटि परिसकेका छौँ हामी।
मैले मेरो जस्ट क्युरियोसिटी के हो भने यदि कसैले एमकेटी हाने भए 2 मिली सेकेन्ड अगाडिको नि त्यो नि
तपाईँको अर्डर प्लेसै भएको छैन के सर? कस्तो हजुरले बुझ्नै खोज्नु भएन।
सिसा सर, एकैछिन है, एकैछिन। उहाँले सेल अर्डर राख्नु भएको छ, बाई अर्डर राख्नुभएको, सेल अर्डर राख्नुभयो ल भन्नुहोस्
सेल अर्डर हो सर, सेल अर्डर।
सेल अर्डर राख्नु भएको छ अनि अर्कोले एमकेटीमा सेल अर्डर राखेर मार्केट डाउन गरेको छ कि बाई अर्डर राखेर होइन, सेल अर्डर एमकेटी हालेर मार्केट डाउन गरेको छ।
होइन, बाई पनि रिजेक्ट हुन्छ क्या, आउट अफ रेन्ज भएपछि बाई पनि रिजेक्ट हुन्छ क्या।
यस्तो हो क्या कुरा, उहाँको अर्डर प्लेस हुनुभन्दा अगाडि नै एमकेटीमा टपमा खाएर लोमा 1827मा गइसकेको छ क्या रेट, त्यही भएर उहाँको रिजेक्ट भएको हो।
तपाईँको त्यति सजिलो हुने भए त तपाईँको ठुल्ठुलो ग्राफिक्स सहितको कम्प्युटर लिएर किन किन्न पर्थ्यो ठुला खेलाडीहरूले, किन सामान्य कम्प्युटरबाट? त्यहाँ लेटेन्सीले त फरक पर्छ सर।
उहाँ चाहिँ
हुन त मेरो
उहाँ चाहिँ 41 भन्दा पनि चलाक भएर
सेल्स हुनु अर्डर भन्दा पहिले नै एमकेटीमा 1700 1827मा पुगिसकेको छ अनि रेन्जभन्दा बाहिर गइगयो नि।
उहाँ चाहिँ 41 भन्दा पनि चलाक
तपाईँको अर्डरमा गएर हेर्नुहोस्, क्यान्सल लेखेछ भने you're right, होइन भने हामीले यत्र बेर बुझाएर नि तपाईँ बुझ्नै खोज्नु भएन।
क्यान्सल छ, क्यान्सल
रिजेक्टेड
रिजेक्टेड भनेको
तपाईँको रिजेक्टेड भनेको अर्डरै गएन के, तपाईँको अर्डरै प्लेस भएन, वाट्सएभर रिजन, ट्राफिकको कारणले, ल्याटेन्सीको कारणले तपाईँको अर्डर सर्भरसम्म पुगेन, त्यो हो मेसेज। तर तपाईँलाई तुरुन्तै तपाईँको लोकल उसमा त तपाईँको कम्प्युटरमा त देखाउँछ त्यो प्लेस भयो भनेर, हामी मक्ख पर्छौँ होइन, अँ भयो भनेर। तर तपाईँले पछि गएर हेर्नु भने रातोमा रिजेक्टेड आउँछ। त्यो भनेको हाम्रो अर्डर हामीले पठाएको हाम्रो लेटेन्सी अथवा वेब ट्राफिक ढिलो अब के के को कारणले गर्दाखेरि चाहिँ सर्भरसम्म पुगेन भन्ने हो। त्यो त दर्जनौँ सयौँ उदाहरणहरू छन् नि, हामी कतिचोटि मक्ख परेका छौँ, पछि गएर सधैँ त हामी त्यो हेर्दैनौँ नि त कम्प्लिटेड होइन, पछि कम्प्लिट हेर्दा ए दर्जनौँ ट्रान्जेक्सन चाहिँ नि रिजेक्टेड देखाएर आउँछ। त्यो त हुन्छ सर, त्यो भेरी कमन हो त्यो।
त्यो टाइम भएकै बेलामा पनि हुन्छ
होइन सर, क्यान्सल सक्सेस भन्छ, लास्टमा बाई भएको कति उदाहरण छ भने।
ठुलो खेलाडीहरूको भन्दा हाम्रो सिस्टम चाहिँ 15 सेकेन्ड ढिलो चल्छ कि सरहरू।
बढ्दै गएपछि यो कुराहरू थाहा हुँदै जान्छ होइन। यो हजुरले एकदम सठिक टाइममा हाल्नुभयो, त्यो तपाईँको सर्भरमै पुगेको छैन कि
सर। यो हिजोको मात्रै, आजको मात्रै होइन, हिजोको पनि तपाईँले फ्लोर सिट हेर्नुभयो भने हिजो एनएफएसमा पहिला नेगेटिभ सर्किट लगाएर म पनि हिजो अर्डर प्लेस गर्न
अब त्यो उसले गर्न खोजेको त्यही हो क्या, उसले गर्न खोजे हामीले यसरी हल्ला गरेर
नदिने गराएको छ कि उनीहरूले, यो टेक्निकै लगाएको छ
यस्तो क्या। उसले हल्ला गरेर हामीलाई, उसले यसरी हल्ला गराएर एनएफएसको विज्ञापन गराउन खोजेको हो।
एनएफएसको चर्चा गर्नलाई यत्रो गरे हुन्, सिम्पेथी भाइको लागि यत्रो गरे हुन्, हामी यसैको पछि लाग्छौँ।
त्यही गर्न खोजेको हो। उसले चाहेको त्यही हो, हल्ला गराउन, हामी हल्ला गरिरहेछौँ।
जसले यो स्टकलाई अपरेट गरिरहेछ नि त्यो 100-200 किताले झर्न दिन्न के 10% त्यो हावा कुरा हो, त्यो उसले टपमा राख्छ।
10-15 सेकेन्ड त्यो भएको हो।
हजुर सिसा सर, केशव सर नमस्ते, सबैजनालाई नमस्कार। यो एउटा मेरो जिज्ञासा छ सर, यो एमकेटीको बारेमा धेरै चर्चा परिचर्चाहरू भयो होइन, यहाँ कतिपय मान्छेहरूले मैले पनि बुझेको छैन एमकेटी के हो र यसको खासमा यो गर्नु के का लागि गर्छन् होइन, के को लागि यो हो भनेर प्लिज यदि सक्नुहुन्छ भने बुझाइदिनु सर।
यो ब्लक ट्रेडको लागि युज गर्छन् सर है। खास गरी ब्लक ट्रेड गर्ने दुईवटा तरिका हुन्छ, एउटा प्रि ओपन मार्केटमा, एउटा एमकेटी ट्रेडमा। मानिलिउँ तपाईँलाई 10,000 किता खान मन छ अथवा 50,000 किता ठुलो बल्कमा खान मन छ। रेट डजन्ट म्याटर, किनकि 10%भन्दा माथि गएको त छैन। तपाईँको त्यो त्यहाँ जति पनि रेटहरू एभाइलेबल छन् सबै त्यो 10%को रेन्जमा एभाइलेबल छन् होइन, अथवा 2%को रेन्जमा होला, कोही कोही 4% रेन्ज होला, बढी से बढी हो भने 10%को रेन्जमा छ। अब तपाईँ यो 10 किता 20 किता 50 किता गरेर 50,000 किता कहिले पुर्याउनुहुन्छ? तपाईँलाई रेटको मतलब छैन, तपाईँलाई 10% बढेर आए पनि ओके, किनकि ठुल्ठुलो इन्भेस्टरहरू त त्यसरी सोध्छ नि त। ल मलाई 50,000 किता चाहिँ आज एकुमुलेट गर्नु पर्यो, रेट ल ठिक छ 2% भयो भने ठिकै छ, 4% 10% माथि जाँदा बात छैन भन्यो भने त तपाईँले एमकेटीमा 50,000 किता हालिदिनुहुन्छ र 50,000 किता एभाइलेबल छ सेलर, अब buy by sell, sell by buy है, काउन्टर बुझ्नु होला भने त्यसले स्वार्रै विदाउट रिगार्डिङ the rate उसले जम्मै तानिदिन्छ के, जे जे रेटमा उपलब्ध छ सबै तानिदिन्छ। यो चाहिँ ब्लक ट्रेडको लागि अथवा बल्क बाईको लागि चाहिँ युज गर्छ के, त्यसको लागि हो। एमकेटीको मतलब I don't care about the rates, मलाई रेटसँग मतलब छैन, but I want to buy this much किता अफ this particular company भनेर हालेको हो।
Keshav sir, सेलिङमा छैन भने त त्यो क्यान्सलै हुन्छ नि।
हुँदैन, हुँदैन, सेलिङमा छैन, त्यो त काउन्टर पोजिसन त हुनु पर्यो नि। तपाईँले बाई गर्न चाहेको भने सेलिङमा तपाईँले भनेको किता उपलब्ध हुनु पर्यो, तल त देखाउँछ नि त यति किता एभाइलेबल छ भनेर होइन। टप 5 देखाउँदै गर्दा त्यसको मुनि त 50वटा अरू कारोबार हुनसक्छ, देखाउँदैन, तर टोटल किता त एभाइलेबल देखाउँछ होइन। त्यसो भएर बाई गर्न चाहेको भने सेल त्यति किता एभाइलेबल हुनुपर्छ, सेल गर्न चाहेको भने बाई त्यति किता एभाइलेबल हुनुपर्छ र रेटको मलाई मतलब छैन, यति किता कारोबार गर्दै भनेर दिएको अर्डर हो क्या।
राइट,
यसरी बुझौँ एमकेटीलाई।
सही कुरा हो सर, सही कुरा हो।
अनि थोरै बिचमा केशव सर नमस्कार।
केशव सर।
जस्तो अघिको चाहिँ एनएफएसको केसमा 41ले एमकेटी गर्यो भन्ने कुरो आउँदै गर्दाखेरि लास्टको चाहिँ 100 किता त म्याचिङ छ, 42ले नै किन्ने 42ले नै सेल गर्ने गरेको छ। यो चाहिँ एमकेटी नै हो कि यो फेरि लिमिटको हो सर यो चाहिँ?
अब यो चाहिँ जे पनि हुनसक्छ, यदि धेरै ल्यागिङ भइराखेको छ भने चाहिँ लिमिटमा पनि भ्याउँछ। पहिले 1827 हुने बेलामा उसले 100 किताको अर्डर हालेर राखिदियो, त्यो त बसिराख्यो, 3 बजेर सर्भर बन्द नहुन्जेलसम्म बसिराख्छ, उसलाई थाहा छ त्यो कुरा होइन। अनि 42ले एउटा कस्टमरको एकाउन्टबाट 100 किता उसले सेलमा अथवा बाईमा राखिदियो, जुन चाहिँ एक्जिक्युट भएन, माथि माथि गयो, त्यो बसिराख्यो। अब 42ले नै गएर त्यो 100 किता त त्यहाँ छ भने पछाडि लिमिटमा लगाएर पनि 100 किता खान पनि सक्यो, तर लिमिटमा गर्दाखेरि चाहिँ फ्याट्ट अर्को पनि आउन सक्ने भएको हुनाले उसले चाहिँ नि आएको जति त्यो दौरानमा त्यो मिली सेकेन्डमा त्यहाँ चाहिँ नि उसले हालेको रेन्जमा किता आएको भए, मानिलिउँ 5000 किता एमकेटी हानिदिएको भए र त्यो 100 किता मात्रै छ भनेर 100 किता मात्रै हान्यो भने त त्योभन्दा पहिला एमकेटी हान्न त उसले मात्रै जानेको छ र अरूले पनि जानेको छन् नि, अरूले लैजान्छ। तर उसको उद्देश्य जसले लगे पनि प्राइस चाहिँ त्यतिमा बसोस् र इन्डेक्स म्यानिपुलेसन गर्न सकियोस् भन्ने उद्देश्य हो कि। अनि उसले चाहिँ नि एमकेटी हानिदिए पनि उसैको पोल्टोमा जाने भयो, लिमिट हानिदिए पनि उसैको पोल्टोमा जाने भयो, त्यो त के फरक पऱ्यो र? नत्र भने हाइजेस्टमा पुगेको त एमकेटीको उसमा अथवा चाहिँ काउन्टर पोजिसन हानेन भने त त्यो 2100मै बस्छ। त्यो भएर उसैले हालेको अर्डर उसैले खाएको हो कि। हेर्नुहोस् न, 42मा हालेको अर्डर अब सबै गयो, अब चाहिँ एमकेटी हानिदियो भने त 1800को लास्टको पनि तानिन्छ भनेर तानेको हो उसले, त्यही भएको, अरू केही पनि होइन। र यसको रोक्ने भनेको अघि सिसा सरले कसले भन्नुभएको थियो, 5 मिनट अथवा 15 मिनट कति हुन्छ त्यो दौरानमा भएको चाहिँ एमकेटी हाल्न पाउँदैन।
मैले हो सर।
अब 2:45 गए पछाडि एमकेटी अप्सन अफ हुने सिस्टम बनायो भने चाहिँ यो रोकिन्छ, नत्र रोकिँदैन।
एभरेज टाइम राख्दै हुन्छ सर, एभरेज रेट
त्यो मात्र पनि होइन सर, यस्तो
हो,
राख्दै हुन्छ।
विदेशतिर एउटा ऊ छ कि लास्टको 5 मिनट्सको एभरेजलाई मात्रै क्लोजिङ प्राइस लिने।
हजुर, हो कि त एभरेज रेट भयो भने त्यो चाहिँ मोर ब्यालेन्स्ड हुन्छ।
अनि जुन त्यो 100 किता छ नि सर, त्यो चाहिँ एमकेटीमै मार्केटमै हान्नु, मार्केट रेटमै हान्नुपर्छ है सर, नभए भने एक्जिक्युट हुँदैन।
त्यसो भए केशव सर मैले थोरै थोरै एउटा मेरो जिज्ञासा केशव सर।
माथिबाट तल हान्दा एमकेटी मार्केट रेटमै हान्नुपर्छ सर। एमकेटी भने मार्केट रेट भयो, त्यो मार्केट रेट जतिमा अभाइलेबल छ त्यतिमा भन्दै त्यो हाल्नुपर्छ सर।
हो हो, होइन, मैले भन्न खोजेको त्यो सबै खाँदै गयो भने त
पहिलो चाहिँ एलएमटीकै हो, नभए भने अर्डर बस्दैन।
हो
अर्डर राख्नेले चाहिँ एलएमटीमा राख्यो, बेच्ने चाहिँ आफै हो त्यो, त्यसले बेच्ने बेला चाहिँ एमकेटीमा।
हो, खानेले एमकेटीमा खायो के।
यो एलएमटी भन्ने के हो सर, थोरै यो भनिदिनु।
हो, एलएमटी भने लिमिट,
सर थोरै थोरै केशव सर।
एलएमटी भने लिमिट, एमकेटी भने मार्केट।
तपाईँ लिमिट तपाईँको ब्रोकरले जति लिमिट दिएको हुन्छ त्यतिसम्म कारोबार हुन्छ। ब्रोकरले दिएको लिमिट अनुसार म कारोबार गर्छु भनेर चुज गरे हो त्यो जुन बाई डिफल्ट हुन्छ।
अनि के छ सर, पर ट्रान्जेक्सन 2% चाहिँ 2%मा चाहिँ हुने होइन र?
त्यसो सर यसमा थोरै थोरै मेरो एउटा लास्ट त्यो जुन ब्रोकर 41ले पछिल्लो सेकेन्ड लास्ट जुन कारोबार छ, लास्ट कारोबार त 42 42को म्याचिङ छ, त्यो सेकेन्ड लास्ट कारोबार गरेकोमा जुन त्योभन्दा बढी धेरै धेरै नै बढी देखिन्छ, त्यसमा त्यसो भए त्यो 41ले एमकेटी हान्दाखेरि
सर त्यो म्याचिङ होइन है, मैले सरी कुरा काटेँ, त्यो म्याचिङ होइन है सर। म्याचिङ भनेको एकैचोटि गर्नु पर्यो होइन, त्यो म्याचिङ होइन, पहिल्यैदेखि बसेको एलएमटीमा उसले पहिल्यै प्लान गरेर राखेको अर्डर हो जुन लास्टमा आफैले फाले हो होइन, त्यो अर्कोबाट फालेको भए पनि हुन्थ्यो।
आफ्नो अर्डर आफैले खाएको भयो के, आफ्नो अर्डर आफैले खाएको भयो।
हो, त्यो आफैले त्यो म्याचिङ गरेको चाहिँ त्यसलाई म्याचिङ चाहिँ
अनि
म्याचिङ भनेको चाहिँ टेक्निकल्ली म्याचै
भन्दैन।
त्यो एलएमटीमा राखेको 1827को चाहिँ नि 41ले एमकेटीमा राख्दा चाहिँ किन खाएन त सरहरू?
गर्नुपर्छ। होइन, 41ले एमकेटीमा राख्दाखेरि किन खाएन? अब त्यो चाहिँ सबै खाँदै गए पछाडि तलको 1827 पनि भिजिबल हुनु पर्थ्यो उहाँको, होइन? भिजिबल त हुन्छ नि, पाँचवटा भन्दा बढी छैटौँ सातौँ पो भिजिबल हुँदैन त, होइन?
हजुर।
मेरो पनि मलाई पनि त्यो एउटा डाउट चाहिँ छ। त्यो सबै 41ले खाँदै गए पछाडि त 1827 त माथि आउने भयो, टपमा आउने हो, त्यो त भिजिबल हुनुपर्ने होइन?
हो। हो।
अथवा यहाँ एउटा के हुनसक्छ भने 42 41 नम्बर चाहिँ बढाउन चाहन्थ्यो, 42 नम्बर चाहिँ घटाउन चाहन्थ्यो। अब 41 नम्बरले बढाउँदै बढाउँदै सबै खाएर 2100 पुर्याइसकेको, फेरि 1800 खाइदिएर घटाउन चाहन्छ त? यहाँ कुरो चाहिँ खाने र कि त एकोमुलेसन डिस्ट्रिब्युसनको छैन के, यहाँ पोइन्ट चाहिँ घटाउने कि बढाउने भन्नेको वार हो के यो। अनि उसले
केशव सर, यस्तो लाग्छ यो चाहिँ बायर क्रिएट गराएको भन्ने बुझौँ न। जस्तो हो मान्छेले डेली फ्लोर सिट एनालाइसिस गर्नेहरूले त ओहो यत्रो व्याक गरेर लास्टमा जाँदाखेरि त यो त डुबेछ है, यसको त व्याकभन्दा धेरै तल प्राइस आएछ भन्ने खालको एउटा मेन्टालिटी क्रिएट भएपछि भोलि त बाहिर त क्रिएट हुने भयो। 2100सम्म लगेको 1800सम्म त झार्दैछ।